गरिसकेको छ।
कोहलपुर नगरपालिका कृषि विकास शाखाको 2079-80 को स्वीकृत कार्यक्रम हाम्रो निशर्त अनुदान अर्थात् कोहलपुर नगरपालिकाको सामान्यकरणको कार्यक्रम हाम्रो 50 लाखको थियो, जसमा हामीले 50 लाखका कार्यक्रम मुख्य हामीले यान्त्रिकरण वितरण, पावर टिलर र मिनी टिलर वितरण कार्यक्रम हामीले टेन्डर आह्वान गरेर अन्तिम अब वितरण हामीले एक हप्ताभित्रै वितरण गर्ने योजना हामीले मिलाएका छौँ। यसै सिँचाइका कार्यक्रममा हाम्रो पुरै सम्पन्न भएका छन् र 50% अनुदानमा च्याउ र व्यावसायिक तरकारी खेतीको मिनिकिटहरू वितरण गरेर सम्पन्न भएको छ। यसै गरी हामीले दुईवटा आइपिएम कृषक पाठशाला हामीले सञ्चालन गऱ्यौँ, त्यसलाई पनि एकदमै राम्रो तरिकाले हामीले सम्पन्न गऱ्यौँ। यसै गरी हाम्रा अरू तालिमका कार्यक्रमहरू थिए, केही व्यावसायिक तालिम र घुम्ती तालिमहरू सञ्चालन भएका थिए, यी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यसै गरी सशस्त्र अनुदानतर्फ भनेको हाम्रो केन्द्रीय सरकारको बजेट थियो किसान सूचीकरण कार्यक्रम। हामीले वडा नम्बर 3 देखि 8 नम्बर वडासम्मका किसानहरूलाई सूचीकृत गर्ने कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। त्यसको फाइनल रिपोर्ट आउन बाँकी छ। 4100 किसानहरूलाई हामीले यो वर्ष चाहिँ सूचीकृत गरेका छौँ। यसै गरी हाम्रो सशस्त्र अनुदानको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हामीले 2079-80 को नयाँ धान बाली पकेट क्षेत्र कार्यक्रम वडा नम्बर 15 मा हामीले सञ्चालन गरेका छौँ, जसमा हामीले सबै त्यही यान्त्रिकरणको वितरण बाहेक अरू सबै उन्नत धानको बिउहरूदेखि लिएर सिँचाइका सामग्रीहरूदेखि लिएर सबै हामीले वितरण गरी सम्पन्न गरेका छौँ। अर्को तरकारी पकेट क्षेत्रको प्रधानमन्त्री कृषि आधुनिकीकरणको पकेट क्षेत्र तरकारी पकेट क्षेत्रको निरन्तर कार्यक्रम थियो, त्यसलाई हामीले पनि सम्पन्न गरिसकेका छौँ। अब भुक्तानी हुन बाँकी छ। यी कार्यक्रमहरू हामीले सम्पन्न गऱ्यौँ। अर्को धान हाम्रो सशस्त्र अनुदान हो 10 लाख कार्यक्रम थियो, त्यसमध्ये हामीले अहिले धानको बिउहरू वितरण गरिरहेका छौँ। यो कार्यक्रम पनि केन्द्रीय सरकारको हामीले 10 लाख कार्यक्रम थियो, त्यो हामीले सम्पन्न गरिसकेका छौँ। विशेष गरी पराङ्गारी खेती प्रणाली देखि लिएर अनि अरू खेतीयोग्य जमिनलाई बाँझो नराख्ने कार्यक्रमहरू हाम्रा कृषिका कार्यक्रमहरू छन्, जसले हामीले जो बजेट नगरपालिकाले उपलब्ध गराएको बजेट 50 लाख र सङ्घीय सरकारको बजेट 34 लाखको हामीले अब अन्तिम कार्यक्रम भनेको फलफुलको कार्यक्रम छ। फलफुलको कार्यक्रममा माग कमै आएको छ, त्यसलाई सम्पन्न नगर्ने कि भन्ने योजना भएको छ। हामीले व्यवसाय किसान आयो भने व्यवसाय किसानलाई चाहिँ दिने र एक एकवटा बिरुवाहरू वितरण नगर्ने भन्ने किसिमको योजना भएको छ। अझै पनि एक महिना छ। अब हाम्रो लगभग हाम्रा कार्यक्रमहरू सम्पन्न भएका छन्।
नगर कृषि शाखाले किसान सूचीकृत कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, तरकारी बाली पकेट विकास कार्यक्रम, धान बाली पकेट विकास कार्यक्रम, खाद्य बालीको उन्नत बिउ उपयोगमा अनुदान, उन्नत बिउ वितरकलाई प्रोत्साहन, अनुदान लगायतका योजना तथा कार्यक्रम सम्पन्न गरिसकेको छ। साथै नगर कृषि शाखाले किसानहरूलाई अनुदानमा धान, गहुँ लगायतका उन्नत जातका बिउ बिजन समेत कोहलपुर नगर कृषि शाखाले समयमै किसानहरूलाई उपलब्ध गराउँदै आएको छ।
वर्षाबारीमा विभिन्न किसिमको तरकारी खेतीहरू गरेर चाहिँ अब स्वास्थ्यलाई कसरी हुन्छ हैन, अब अझ मजबुत बनाउने किसिमले चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ भान्साबाट किन त हामी चाहिँ आत्मनिर्भर किन नहुने भनेर आत्मनिर्भरका कार्यक्रमहरू जस्तो कलसाबारीको लागि चाहिँ हामीले विभिन्न मिनी किटहरू दियौँ हैन। त्यो मिनी किटमा चाहिँ हामीले लगभग 552 जति किसानलाई चाहिँ 5वटा थरीका तरकारीका चाहिँ जातका बिउहरू दियौँ, जसमध्ये चाहिँ काँक्रा, करेला, लौका, फर्सी, भिन्डी यस्ता थरीका बाली थिए, जसले चाहिँ प्रत्यक्ष किसानहरूले चाहिँ आफ्नो करेसा 2 धुर, 3 धुर, 5 धुर जति छ जग्गामा चाहिँ आफ्नो विभिन्न थरीको तरकारीहरू लगाएर खानुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ त्यो परिवारमा चाहिँ स्वास्थ्यमा चाहिँ फाइदा हुने, आत्मनिर्भर हुने र अर्ग्यानिक तरकारी खान पाउने त्यो थियो भने व्यवसाय किसानको लागि चाहिँ 50% अनुदानमा चाहिँ हामी हाइब्रिडको बिउको कार्यक्रम थियो, त्यसमा बजेट 2 लाख रुपियाँ थियो। त्यसमा पनि किसानहरूले 50% लगाउनु पर्ने, हामीले 50% थियो। त्यसले चाहिँ उनीहरूले आफूले खाएर अनि अरू चाहिँ बचेको तरकारीलाई बेचबिखन गर्ने प्लस उनीहरूको व्यवसायलाई पनि अगाडि बढ्नलाई सहयोग गर्थ्यो। त्यसै गरी आलुको कार्यक्रमहरू थियो। हामीले 6000 किलो आलुको बिउ 50% अनुदानमा वितरण गरेका छौँ, गुणस्तर बिउ होइन। त्यो पनि हामीले चाहिँ अलिकति किन त किसानहरूलाई अलिकति राम्रो गुणस्तरको बिउ आलुको दिउँ भनेर, किनभने गत साल यो कार्यक्रम थिएन, अहिले चाहिँ यो कोभिडकै मध्यनजर गरेर आलु त तपाईँको तरकारी प्लस खाद्यान्नमा पनि प्रयोग गर्ने चिज हो नि त, त्यसरी चाहिँ यसलाई कार्यक्रम चाहिँ गर्यो, त्यो जुन एकदमै राम्रो नै भयो।
किसानहरूलाई अर्गानिक खेतीतर्फ आकर्षित गर्ने र विषादीरहित उत्पादनमा जोड दिने उद्देश्यले कोहलपुर नगरपालिका नगर कृषि शाखाले कोहलपुर नगरपालिका वडा नम्बर 15 मा आइपीएम कृषि पाठशाला कार्यक्रम सञ्चालन गरेको थियो। पाठशालामा किसानहरूलाई 16 हप्ते आलु बाली उत्पादनका बारेमा सिकाइएको थियो। कृषि प्राविधिकको सल्लाह अनुसार बाली लगाउँदा र बालीको हेरचाह गर्दा उत्पादन पनि राम्रो हुने गरेको किसान बताउँछन्। आलुमा किसानहरूले रोग नलाग्दै विषादी प्रयोग गर्ने जुन प्रचलन थियो, त्यो प्रचलनको अहिले अन्त्य भएको छ। कोहलपुरका किसानहरूले अहिले अर्गानिक तरिकाले उत्पादन गर्दै आएको बताउनुहुन्छ कोहलपुर नगरपालिका नगर कृषि शाखाका यज्ञबहादुर रोकाय।
आलुमा हाम्रो किसानहरूले रोग नलाग्दै 5-7 पटक विषादी प्रयोग गर्ने चलन थियो। त्यो चलनलाई हामीले अन्त्य गर्नको लागि समस्या आउनुभन्दा पहिला चाहिँ विषादी प्रयोग नगर्नुहोस् र त्यसलाई निराकरण गर्नको लागि हामीले मुख्य गरेर त्यो काम गरेका छौँ। अर्को काम के गरेका छौँ भने मल चाहिँ परीक्षण गर्ने मुख्य चाहिँ यो चिजहरूमा किसानहरूलाई हामीले ध्यान दिनुपर्ने कुराहरू त्यो हो भनेर हामीले यहाँ चाहिँ यो आइपिएम पाठशालाहरूमा हामीले सिकाएका छौँ। हामीले दुईटा कुरा गरेका छौँ। एउटा कुरा हाम्रो आइपिएम सुधारेको तरिका प्रयोग गरेका छौँ, अर्को एउटा कृषक तरिका आफै प्रयोग गर्नुभएको छ, त्यो चिजलाई छुट्याएर हेरेका छौँ। र अर्को चाहिँ खाद्य तत्त्व परीक्षण गरेका छौँ। खाद्य तत्त्व भनेको जस्तै मल हो, त्यो मल कुनैमा कुनै हामीले समान रूपमा 5 वर्ग मिटरमा समान हिसाबले चाहिँ प्लटहरू बनाएर खाद्य तत्त्व परीक्षण गरेका छौँ। कुनैमा मल हालेर, कुनैमा रासायनिक मल मात्रै हालेर, कुनैमा चाहिँ तपाईँको प्राङ्गारिक मल मात्रै हालेर, कुनैमा नराखेर चाहिँ प्रयोग गर्दाखेरि समग्रमा अहिले चाहिँ के देखिरहेछ भने प्राङ्गारिक मल र रासायनिक मल सन्तुलित रूपमा प्रयोग गर्दाखेरि हाम्रो उत्पादन बढ्ने र हाम्रो गुणस्तरीय आलु फल्ने कुराहरू चाहिँ यहाँ देखिएको छ।
किसानहरूलाई नयाँ प्रविधि र खेती प्रणाली बारेमा ज्ञान दिने उद्देश्यले कोहलपुर नगर कृषि विकास शाखाले तरकारी र आलु बालीमा कृषक आइपीएम पाठशाला सुरु गर्यो। किसानहरूले आइपीएम पद्धतिबाट खेती गर्दा उत्पादन पनि राम्रो भएको बताउनुहुन्छ कोहलपुर नगर कृषि विकास शाखा प्रमुख चन्द्रबहादुर बुढा।
यो आइपिएम कृषक पाठशाला कोहलपुर नगरपालिकाको 15 नम्बर वडामा हामीले सुरु गऱ्यौँ। आज 16 हप्तामा पुगेको छ।
हजुर।
कुनै पनि बालीको पुरा हार्भेस्टिङ भित्त्याउने समय भनेको 14देखि 18 हप्तासम्म हुन्छ। हामीले अहिले कोहलपुर नगरपालिकाले एउटा तरकारीमा कृषक आइपिएम पाठशाला सुरु गर्यो र अर्को आलु खेतीमा हाम्रो कृषक आइपिएम पाठशाला सुरु गऱ्यौँ। हामीले यो कोहलपुर नगरपालिका वडा नम्बर 15 चन्नवामा चनवा आइपिएम कृषक पाठशालाले जुन आलुको कार्यक्रम सञ्चालन गर्यो, यसमाथि किसानहरू हिजो आलु खेती गरे पनि एउटा प्रविधिमा जिरो हुनुहुन्थ्यो।
हजुर।
आज यो 16 हप्तासम्म उहाँहरू चाहिँ एक खाले फार्मर किसान मास्टर हुनुभएको छ है, किसान टिचर हुनुभएको छ। त्यसले गर्दा उहाँहरूले हामीले एउटा कृषक तरिका उहाँहरूले सञ्चालन गर्नुभएको थियो।
हजुर।
अर्को चाहिँ हामीले हाम्रो आइपिएम पद्धतिबाट हामीले सुरु गरेका थियौँ, जसमा उहाँहरूले अर्को तरिका के गरेका थियौँ भने हामीले 5 वर्ग मिटरमा खाद्य तत्त्वको परीक्षण गरेका थियौँ, बालीको परीक्षण गरेका थियौँ। कुनैमा हामीले प्राङ्गारिक मल मात्रै प्रयोग गरेका थियौँ, कुनै ट्रायलमाथि कुनै मल पनि प्रयोग गरेका थिएनौँ र कुनैमा हामीले युरिया मल मात्रै प्रयोग गरेका थियौँ, कुनैमा युरिया र पोटास प्रयोग गरेका थियौँ। अनि ती विभिन्न बालीहरू थिए। तर जसले गर्दाखेरि हामीले सन्तुलित मात्रामा मल प्रयोग गरेको, जसले हामीले युरिया र पोटास मल प्रयोग गरेको बाली चाहिँ राम्रो भएको छ।
हजुर। हजुर।
अनि प्राङ्गारिक पदार्थ जमिनमा रहेछ, प्रशस्त रहेछ, प्राङ्गारिक पदार्थको बारेमा समस्या भएन। हामीले मलै प्रयोग नगरेको ठाउँमा पनि किनभने आफै बाली उत्पादन भएको छ। त्यस कारणले सन्तुलित मात्रामा हामीले मल प्रयोग गऱ्यौँ भनेपछि उत्पादन चाहिँ बढेको देखियो। अर्को किसानहरूले हिजो प्रयोग गरिरहेको आफ्नै तरिकाले किसानले प्रयोग गर्नु लगाउनु भएको आलुमा सानो दाना आएको छ, सानो भएको छ, कम फलेको छ।
अनि यतातिर हामीले लाइनमा लगाएको आलुमा ठुलो दाना भएको छ, ग्रेडिङ भएको छ, अनि बिउको मात्रामा राम्रो भएको छ। त्यस कारणले चाहिँ हाम्रो आइपिएम कृषक तरिकाबाट किसानले यो राम्रो उत्पादन हुने चाहिँ हामीले जो गल्ती गरेका छौँ, एउटा सुधार चाहिँ हामीले गर्नुपर्ने अवस्था। हामीले एउटा सन्तुलित मात्रामा मल धेरै हाल्थ्यौँ, अनि त्योबाट पनि सुधार भयो। अर्को कुरा उहाँहरूले जब आलु खेती गरिरहँदा डढो रोगबाट बचाउन लागि 5-6 पटकसम्म उहाँले विषादीहरू प्रयोग गर्नुहुन्थ्यो, तर हामीले एक पटक मात्रै प्रयोग गऱ्यौँ। किनभने त्यसले गर्दाखेरि विषादी पनि प्रयोगको न्यूनीकरण भयो। विषादी हामीले कमै प्रयोग गर्दा पनि हाम्रो आलु हुने रहेछ भन्ने किसानलाई जानकारी भयो। अर्को कुरा सन्तुलित मात्रामा मल प्रयोग गर्दा राम्रो हुने रहेछ भन्ने भयो। अर्को कुरा हामीले प्रविधिलाई प्रयोग गरेर लाइनमा दूरीमा हामीले व्यवस्थापन गऱ्यौँ भने उत्पादन बढ्ने रहेछ भन्ने कुरा थाहा भयो।
कोहलपुरका कृषकहरूलाई प्राविधिक रूपमा खेतबारीमै पुगेर सल्लाह तथा सुझाव दिने काम समेत नगर कृषि विकास शाखाले गरिरहेको छ। किसानहरूको उत्पादनलाई व्यवस्थापन गर्नका लागि समेत नगर कृषि विकास शाखाले पहल गरिरहेको अवस्था छ। बिउ बिजन समयमै उपलब्ध गराउने गरेको बताउनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको अनुदान मार्फत तरकारी खेती गरिरहेका कृषक नारायण प्रसाद थारू।
यसले अलि आर्थिक स्रोत पनि ल्याउँछ र आफूले पनि नयाँ ताजा तरकारी खान पाइयो, अरूलाई पनि अर्ग्यानिक ताजा तरकारी खुवाउने हिसाबले र आफ्नो पनि आर्थिक आय स्रोत बढ्ने हिसाबले गर्न खोजेको। एकदमै राम्रो सहयोग भएको छ उहाँहरूबाट, प्राविधिक सहयोग लगायत। अनि यो जुन अहिले हजुरले भन्नुभयो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण बाट पनि 50% छुटमा र त्यहाँ पनि अहिले बिउ बिजनहरू 50% छुटमा अझै पनि मिलिरहेको छ र प्राविधिक ज्ञान पनि दिइराख्नुहुन्छ, टाइम टाइममा हेर्न पनि आउनुहुन्छ, धेरै सहयोग गर्नुभएको छ। यो साल त अहिले ल्याएको छैनौँ, अझै कार्यक्रम नभएर। पोहोर साल टमाटर, खुर्सानी, यो हजुरको काउली, ब्रोकाउली, बन्दा, टमाटरहरू सबै ल्याएको। कृषि शाखा, नगर कृषि शाखाको सम्पूर्ण टिमबाट नै राम्रो सहयोग मिलिरहेको छ, एकदम खुसी लाग्छ।
कोहलपुर नगरपालिकालाई धान, गहुँ, तरकारी, दुध, माछा, मासु लगायतका क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्यले कोहलपुर नगर कृषि विकास शाखा र पशु शाखाले काम गरिरहेको अवस्था छ। साथै किसानहरूलाई अनुदानमा बिउ बिजन उपलब्ध गराउँदा सहज भएको बताउनुहुन्छ किसान सफिक मोहम्मद गजुर।
अब यो तोरीको बिउ सुर्खेत लोकल उन्नत जातको हो। यो नगर कृषि शाखाले 20 किलो बिउ दिएको थियो। 10 किलोको पैसा तिर्यौँ, 22,000 रुपियाँ क्विन्टलका दरले, 220 रुपियाँ किलोको दरले 10 किलोको पैसा तिर्यौँ। अनि 10 किलो चाहिँ छुट भनेर क्विन्टलको चाहिँ किलोको 220 रुपियाँका दरले त्यही लगाएका छौँ। तोरी त सधैँ लगाउँथ्यौँ, तर अहिले चाहिँ अलिकति उन्नत जातको सुर्खेत अलिकति चेन्ज गरौँ, खेतमा सधैँ एउटै बिउ किन लगाइराख्ने भनेर चाहिँ नगर कृषिको 79-80 को बजेट अनुसार 2 क्विन्टल कति तोरी बिउ रहेछ, त्यसमा 20 किलो बिउ हामीलाई दिनुभएको। नगर कृषि शाखाको आफ्नो क्षमता र कभरेज एरियाले भ्याएसम्म उहाँहरूले चाहिँ रात दिन जति बेला हामीले फोन गर्छौँ, नबुझेका कुरा उहाँहरू आउन नसक्ने स्थिति भयो भने 2-3 जना कर्मचारीको दरबन्दी छ। अब पुरै नगर हेर्न पर्ने। अब 15 नम्बरको कुरा गर्ने हो भने उहाँ 3 जना दिनभरि घुम्नुभयो भने 15 नम्बरबाट भ्याउनुहुन्न। प्रत्येक किसानको यो समस्या छ। अब त्यसले गर्दाखेरि एउटा नेटवर्किङभित्र बसेर र कि नगर कृषिको अलिकति बजेटहरू, अब हामीले बाटोघाटो मात्रै विकास हो, पुल पुलेसा मात्रै विकास हो भने बढी जोड दिन्छौँ, तर जुन हामीले साँझ बिहान खाएर निरोगी हाइजेनिक उत्पादनहरू गर्नका लागि चाहिँ अर्ग्यानिक वस्तु उत्पादन गर्नलाई हाम्रो जीवन अमूल्य छ। र त्यही नगर कृषि शाखामा हामी जाँदा बुझ्दाखेरि बजेट एकदम न्यून छ। अब यतिमा पुर्याउनु पर्ने, अब 2 क्विन्टल भनौँ न यो उन्नत बिउमा यो 15वटा नगरमा कति पुग्यो होला भन्ने कुरो आफै अनुमान गर्नुहोस्। त्यसले गर्दा नगर कार्यपालिकाको हाम्रो स्थानीय सरकार र नगरपिताले र सम्बन्धित बजेट बनाउने योजना शाखाहरूका अग्रजहरूले के बुझ्नुपर्छ भने पहिलो प्रायोरिटी कृषिलाई र पशुलाई दिनुपर्छ। किनभने जबसम्म किसानको घरमा चुलोमा राम्रो हाइजेनिक वस्तु उत्पादन हुँदैन तबसम्म हामी निरोगी हुँदैनौँ। र पहिला त मान्छे निरोगी हुनु पर्यो। निरोगी भएन भने अब चाहिँ बिरामी भयो भने त्यसले उत्पादन कसरी बढाउला भन्ने प्रश्न हुन्छ। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी पशु र कृषिलाई, कृषिभित्र पनि दुईवटा पाटो छन्, एउटा पशु र एउटा कृषि। र यसलाई अलिकति चाहिँ चाहिने जति यसो अध्ययन गरेर वास्तविक किसान कति छन्, फिल्ड अनुगमन गरेर बरु अनुगमन प्रक्रियालाई टाइट गर्ने, गरेका साथीहरूलाई चाहिँ पुरस्कृत गर्ने, नगरेकालाई दण्डित गर्ने, ती कुराहरू गरेर नगर कृषि शाखालाई र पशु शाखालाई बजेट अलिकति वृद्धि गर्नुपर्छ जस्तो लाग्छ।
उन्नत बिउले 20 देखि 30% सम्म उत्पादन वृद्धि हुने भएकाले नगर कृषि विकास शाखाले कृषकहरूलाई तोरीको बिउ समेत वितरण गर्यो। कोहलपुर नगरलाई तोरीको पकड क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर सुर्खेत लोकल तोरीको बिउ वितरण गरिएको थियो।
विशेष गरेर हामीले यो अहिले कोहलपुर नगरपालिका नगर कृषि शाखाको 2088 89 के अरे 79-80 को सशस्त्र अनुदानको कार्यक्रम खाद्यान्न बालीमा उन्नत बिउ वितरण सहयोग कार्यक्रम भनेर सशस्त्र अनुदान आएको थियो। त्यहाँबाट हामीले गहुँको बिउहरू केही खरिद गरेर हामीले वितरण गऱ्यौँ र यो क्षेत्रलाई हामीले केही समय अगाडि 5-6 वर्षभन्दा पनि सम्म अगाडि तोरीको बिउहरू उन्नत बिउहरू वितरण भएको थिएन। हामीले फिल्डमा अनुगमन गरिरहँदा तोरीको क्षेत्र बढेको तर उत्पादनमा धेरै ह्रास भएको हामीले क्रप कटिङबाट हामीले त्यो आँकडा निकाल्यौँ। त्यसकारण अब चाहिँ उन्नत बिउ वितरण गर्नुपर्छ अनि गरिसकेपछि उत्पादनमा वृद्धि हुन्छ भन्ने कृषिको सिद्धान्त, अर्थात् उन्नत बिउले नै 15 देखि 20% उत्पादन बढ्छ भन्ने पनि छ उन्नत बिउकै कारणले गर्दाखेरि, होइन, अरू प्रविधि लगाएर अरू कुरा भयो। त्यस कारणले हामीले अहिले मोरङ 1 र सुर्खेत लोकल उन्नत तोरीको बिउ वितरण गरेका थियौँ, जसले हामीले यो 1 बिघाभन्दा बढी क्षेत्रमा हामीले यो चाहिँ एरिया छ, हामीले एक कट्ठामा 500 ग्राम आधा केजी चाहिँ बिउ हामीले प्रयोग गर्छौँ, जसले गर्दा हामीलाई उत्पादनमा र उत्पादकत्व पनि यसको बढ्ने हुनाले लगभग एक कट्ठामा हामीले 1 बिघामा यसको 3.5 मेट्रिक जति यसको उत्पादन चाहिँ हुन्छ। पश्चिम तराईको सिफारिस गरिएकै जात हाम्रो सुर्खेत लोकल, भित्री मधेसको लागि आज सुर्खेत लोकल हो र मोरङ 1 पनि मोरङ 2 पनि छ। यी चाहिँ बाँके बर्दियाको लागि विशेष गरी बर्दियामा चाहिँ यसको उत्पादन धेरै बढी छ बर्दियामा। त्यस कारणले बर्दियामा हामीले बुढान किसान सहकारी संस्थाले यसको मूल बिउ पनि उत्पादन गर्छ। हामीले त्यो उन्नत बिउ त्यहीँबाट नै ल्याएको। अनि यो सुर्खेत लोकल कृषि अनुसन्धान केन्द्र दशरथपुरले आजभन्दा लगभग हाम्रो 10 वर्ष अगाडि चाहिँ निकालिएको बिउ हो यो। अहिले पनि हाम्रो सुर्खेत लगायतका पहाडका तराईका ठाउँहरू पनि यो जात चाहिँ धेरै प्रभावकारी भएको छ र उत्पादन पनि वृद्धि भएको छ। त्यस कारण चाहिँ यो जात नै हामीले यो वर्ष चाहिँ लगायौँ भनेपछि, किनभने उन्नतको लागि यो क्रस चाहिँ हुन्छ, धेरै क्रस हुने सम्भावना हुन्छ अर्को जातको, होइन। हामीले त्यस कारणले यो स्थानीय लेभलमा लगाउनु उत्पादनलाई 3 वर्षसम्म फरक पर्दैन। हामीले यसलाई बिउ बनाएर बिक्री गर्न चाहिँ सक्दैनौँ उन्नत बिउलाई। हामीले 2 क्विन्टल बिउ चाहिँ ल्याएका थियौँ, अनि जसले चाहिँ हाम्रो लगभग 40-42 जना कृषकहरूलाई वितरण गरियो र ठुलो भोल्युममा लगाउने भनेका 5-6 जना किसान मात्रै हुनुहुन्छ। 2 बिघामा लगाउने किसान पनि हुनुहुन्छ, 1 बिघामा लगाउने किसान पनि हुनुहुन्छ, 10 कट्ठामा लगाउने किसान हुनुहुन्छ। तर 1-2 कट्ठाको किसानको लागि हामीले त्यति गरेका छैनौँ। तर यो विशेष गर्न उहाँहरूको भोलि हामी क्रप कटिङ पनि गर्छौँ, उत्पादन पछि कति उत्पादन भयो भनेर त्यसको पनि हाम्रो एउटा योजना छ। पहिला चाहिँ हामीलाई विशेष गर्न पोटास र डिएपी मल हामीले रोप्नुभन्दा पहिले हाल्यौँ र त्यसपछि चाहिँ हामीले युरिया मल सिँचाइ गरिसकेपछि युरिया मलहरू हामीले प्रयोग गऱ्यौँ र सिफारिस यसको मात्रा के छ भने 6 केजी प्रति कट्ठाको दरले युरिया मल प्रयोग गर्छौँ र 4 कट्ठाको दरले डिएपी मल प्रयोग गर्छौँ र 2 कट्ठाको दरले हामी पोटास मल प्रयोग गर्छौँ। अनि त्यो सिफारिस अनुसार चाहिँ हामीले लगायौँ भने यसलाई बढी चाहिँ पोटास मलको आवश्यकता पर्छ र सल्फरको कमी भयो भने दानाहरू चाहिँ कम लाग्छ है। माटोमा सल्फर भन्ने एउटा तत्त्व हुन्छ होइन, त्यो कमी भयो भने चाहिँ अलिकति चाहिँ उत्पादनमा ह्रास हुन्छ। यसलाई सल्फर भन्ने हाम्रो सूक्ष्म तत्त्व हाल्न सक्यौँ भने चाहिँ अझ उत्पादन बढ्छ यसमा।
कोहलपुर नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि धान, गहुँ, तोरीको पकड क्षेत्र भनेर पहिचान समेत गरेको छ। साथै किसानहरूलाई आवश्यक पर्ने प्रविधिहरू समेत वितरण गरिएको छ। नगरभित्र रहेका किसानहरूको तथ्याङ्क समेत संकलन गरिएको र आगामी आर्थिक वर्षमा किसानहरूको मागका आधारमा नीति तथा कार्यक्रमहरू निर्माण गरिने बताउनुहुन्छ कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य।
अब यो पटक यो आर्थिक वर्षमा हामीले विशेष गरी धान, गहुँ, तोरी लगायतका बिउ बिजनहरू र तपाईँको चाहिने यो प्रविधिहरू कृषि किसानहरूका लागि आवश्यक पर्ने प्रविधिहरू, ट्रेलर, त्यो चाहिने ट्र्याक्टरहरू हुन्छ नि, सानो खेत जोत्ने ट्र्याक्टरहरू लगायतका केही बिउ बिजन प्रविधिहरूमा चाहिँ नि हामीले अनुदान जस्तै कृषकहरूलाई प्रोत्साहन गर्नका लागि करिब करिब 50-50 को रेसियोमा चाहिँ नि केही सामग्रीहरू र बिउ बिजनहरू चाहिँ नि अहिले वितरण गर्ने, प्रदान गर्ने कार्यक्रमहरू चाहिँ अगाडि सारेका छौँ।
हजुर।
अहिले
जस अन्तर्गत अहिले हामी जहाँ छौँ यो चाहिँ नि हाम्रो सफीजी विशेष गरी विशुद्ध जुन किसानका रूपमा काम गरिरहनु भएको छ, यो तोरीको बिउ पनि अनुदानमै हो, 50-50% आधारमा उहाँले यो कृषि हाम्रो नगर कृषि शाखाबाट प्राप्त गर्नुभएको हो।
तपाईँहरू साइडबाट सबै काम गर्नुहुन्छ। अनि अलिक बेर बस्नुभयो अहिले नेपालमा आइसकेपछि पढ्नु जस्तो 4 दिन 7 दिन काम गर्नु
हजुर।
यसका अलावा अब अरू हाम्रो नगरले लिएका नीतिहरूमध्येमा अब यो त विशेष गरी हामीले एक किसिमले चाहिँ आधुनिक सहरका रूपमा पनि विकसित हुँदैछ कोहलपुर नगरपालिका।
छुट्टै मेसिन
त्यो आधुनिक सहर हुँदै गर्दा हाम्रो कृषियोग्य जमिनहरू नष्ट पनि हुँदैछ र रहेको भएको जमिन, बचेको जमिनलाई यथोचित प्रयोग गर्नका लागि हामीले विभिन्न पकेट क्षेत्रहरू जस्तै तरकारी पकेट क्षेत्र, धान पकेट क्षेत्र, गहुँ पकेट क्षेत्र हाम्रो कृषि शाखाले आफ्नो अध्ययन अनुसन्धानका आधारमा चाहिँ त्यसको पहिचान गरेर
म त्यसपछि अलिक सानो भने नेपालमा जाँदैछु गएर त्यति बस्नु।
हजुर।
त्यो पकेट क्षेत्रहरूलाई सपोर्ट हुने गरी हाम्रो तर्फबाट प्रविधि, प्राविधिक र केही अनुदान, सशर्त अनुदान लगायतका रकमहरूलाई चाहिँ व्यवस्थित तरिकाले किसानहरूलाई उपलब्ध गराउने क्रम चाहिँ नि छ। अब बिउ बिजनको विषयमा त अब हामीसँग उपलब्ध हुन सक्ने हाम्रो स्रोत साधनले चाहिँ परिचालन गर्न सक्ने बिउ बिजनहरूमा त्यति धेरै समस्या छैन। तर यो मल, खाद मलको विषयमा चाहिँ नि यो राष्ट्रिय समस्या नै छ। अब यो हामीसँग आफ्नै पनि देशमा चाहिँ नि यो खाद मलको कारखाना पनि छैन। हामी पनि यो सिङ्गो राज्य नै, राष्ट्र नै अरू चाहिँ छिमेकी राष्ट्रहरूसँग अथवा विदेशी राष्ट्रसँग परनिर्भर रहनुपर्ने अवस्था छ खाद मल चाहिँ आयात गर्नका लागि। त्यसका कारणले गर्दा पनि अब हाम्रो खरिद प्रक्रिया विविध कारणहरूले गर्दाखेरि सरकारले बेलैमा खादमल उपलब्ध गराउन नसक्दाखेरि प्रत्यक्ष रूपमा किसानहरू मारमा परेको अवस्था छ। अब हामीले पहिलो कुरा त कोहलपुर नगरपालिकाको नगर क्षेत्रभित्र रहेका 15वटा वडामा हामी वास्तविक किसान कति छौँ भन्ने पनि डाटा हामीसँग छैन।
हजुर।
अहिले अघिल्लो वर्ष केही वडाको चाहिँ डाटाहरू लिने काम भएको छ र बाँकी वडाहरूको किसानको चाहिने डाटा सङ्कलन काम हामीले अहिले अब केही दिनपछि सुरु गर्दैछौँ। समग्रमा कोहलपुर नगरभित्र रहेका किसानहरूको तथ्याङ्क चाहिँ हामीले लिन सक्यौँ भने तथ्याङ्कको आधारमा हामीले हाम्रो नीति कार्यक्रमहरू लिएर जाने हो। त्यो तथ्याङ्कमा पनि व्यावसायिक कृषि चाहिँ कृषिलाई चाहिँ नि पेसा गर्दै आएका अथवा कोही बेमौसमी कृषि यो तरकारी खेतीमा हात राख्ने अथवा कतिपय चाहिँ नि यो पशुपालनतर्फ जोडिएका यो सबै तथ्याङ्क हामीले लिन सक्यौँ भने त्यो तथ्याङ्क हामीसँग आयो भने त्यसका आधारमा स्थानीय सरकारले पनि छुट्टै कार्यक्रमहरू लिएर जाने, ती लक्षित वर्गलाई, ती लक्षित समुदायलाई, त्यो किसानहरूलाई उहाँहरूकै मागका आधारमा हामीसँगको उहाँको अपेक्षा के हो, हामीले यो गर्नुहोस् भन्नुभन्दा पनि त्यहाँको भूगोल, त्यहाँको समुदाय र विशेष गरी कृषकहरूको चाहिँ मागका आधारमा आगामी दिनमा हामीले कार्यक्रमहरू लिएर जाने हो।
हजुर।
हाम्रो नीति त्यही रहन्छ होला।
कोहलपुर नगरपालिकाले किसानहरूलाई तरकारी खेती, च्याउ खेतीका बारेमा तालिम दिँदै आएको छ। साथै आइपिएम कृषक पाठशाला कार्यक्रम मार्फत किसानहरूलाई आधुनिक खेती प्रणालीका बारेमा सिकाइएको र कृषकहरूको क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुहुन्छ कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल।
अब यसमा साधारणतया हामीले तालिमका कार्यक्रमहरू, कृषकहरूलाई तालिमका कार्यक्रमहरू आयोजना गरेका थियौँ। जस्तो तरकारी खेती सम्बन्धीका तालिमहरू गऱ्यौँ, त्यसै गरी हामीले च्याउ खेतीका तालिमहरू र ती विभिन्न प्रकारका तालिमहरू सञ्चालन गऱ्यौँ भने त्यसपछि हामीले एउटा कोहलपुरको वडा नम्बर 15मा हामीले चाहिँ आइबिएम पाठशाला, कृषि पाठशाला भनेर त्यहाँ चाहिँ लामो समयसम्म हामीले कृषकहरूलाई नयाँ र उन्नत प्रजातिका आलु लगायतका खेतीहरूको बारेमा पनि हामीले एउटा ठुलो तालिम पनि आयोजना गऱ्यौँ। र त्यसै गरी कोहलपुर नगरपालिकाले विभिन्न यान्त्रिकीकरणमा सहयोग गर्ने किसिमले चाहिँ कोहलपुर नगरपालिकाले 50% कृषकको लगानी र 50% नगरपालिकाको लगानीमा यो पावर टिलरहरू लगायतका सरसामग्रीहरू वितरणका कार्यक्रमहरू, त्यसै गरी तरकारी र बालीका बिउ बिजनहरू पनि हामीले वितरण गर्ने कार्यक्रमहरू हामीले चालु आर्थिक वर्षमा कार्यक्रम आयोजना गरेका छौँ। चालु आर्थिक वर्षमै हामीले नेपाल सरकारको कृषि विभागबाट एउटा मसिना धानको र यो तरकारी पकेट क्षेत्रको कार्यक्रम अनुसार अनुरूप हामीले 1.5 करोड रुपियाँ विनियोजन भएर हामी ठ्याक्कै कार्यक्रमको सञ्चालनको क्रममा थियौँ।
हजुर।
अब यो आर्थिक मन्दीको कारणले त्यो बजेट कटौती भएको छ।
अब हामीले आशा गरौँ अर्को आगामी आर्थिक वर्षमा चाहिँ त्यो बजेट आयो भने हामीले आगामी वर्षमा त्यो कार्यक्रम पनि गर्न सक्छौँ।